देशभरका ताजा मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 3 ठाउँमा विजय हासिल गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी 111 स्थानमा अग्रता लिइरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत ल्याउने संकेत देखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी देशकै ठूलो पार्टी बन्ने सम्भावना प्रबल बनिरहेको छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 3 ठाउँमा विजय हासिल गरिसकेको छ र उसले 111 स्थानमा अग्रता भारी मतको साथ अग्रता लिइरहेको छ। त्यसै गरी काङ्ग्रेसले 2 स्थानमा विजय गरेको छ भने 10 स्थानमा काङ्ग्रेसले अग्रता लिइरहेको छ र एमाले कुनै ठाउँमा पनि विजय हासिल गरेको छैन। 11 स्थानमा एमाले अग्रता लिइरहेको छ र नेपाली कम्युनिस्ट पार्टीले 1 स्थानमा विजय गरेका छन् भने रुकुम पूर्वमा प्रचण्डले भारी मतका साथ 10,000 मतका साथ प्रचण्ड विजय भएका छन् र प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टीले 8 स्थानमा अग्रता लिइरहेको अवस्था छ। राप्रपाले कुनै ठाउँमा पनि विजय हासिल गरेका छैनन् भने राप्रपाले 1 स्थानमा अग्रता लिइरहेको छ। संस्कृति पार्टी पनि 0 विजय छ, ऊ पनि 6 स्थानमा अग्रता लिइरहेको अवस्था छ। अन्य दल 1 स्थानमा अग्रता लिइरहेको अवस्था छ र यो अहिलेको मत परिणाम अनुसार हेर्दाखेरि देशभरि नै राष्ट्रिय स्वतन्त्र पार्टी नै हाबी देखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिकै निर्वाचन क्षेत्रहरूमा, निर्वाचन केन्द्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी नै अग्र स्थानमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले नै भारी मतका साथ अग्र स्थानमा र शीर्ष स्थानमा छन्। पुराना दलका उम्मेद्वारलाई हराउँदै उनीहरू निकै माथि पुगिसकेका छन् र 111 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी विजय सुनिश्चित देखिएको छ। यो सँगै नेपालको ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी देखिने भएको छ र बन्ने देखिने भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीकै बहुमतको सरकार बन्ने सम्भावना पक्कापक्की भइसकेको छ। अहिलेको मत परिणाम हेर्दाखेरि त्यही सङ्केत देखाउँछ र त्यही परिणाम देखाउँछ। नेपाली जनताहरूले पुरानो दललाई विश्वास गरिरहेका थिए पहिला, तर उनीहरूप्रति विश्वास घटे पछाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नेपालका 3 करोड जनताले विश्वास गरेकै कारणले गर्दाखेरि यो मत परिणाम आएको भन्ने हामी अनुमान लाउन सक्छौँ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले 3 करोड नेपाली जनताको मनमुटुमा बस्ने सफल पार्टी बनेको छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै नेपाली जनताले विश्वास गरेका छन् र पुरानो दल एमाले, काङ्ग्रेस र अरू दलहरूलाई नेपाली जनताले फ्याँकिसकेको अवस्था छ र पुराना दलका नेताहरूको दम्भ र घमण्ड तोडिएको छ यो मत परिणामले।